भयो जाउँ।
तर आफ्नोमा जुन जे कुरा छैन त्यो पनि मिठो हुन्छ नि। एउटै बिरामा आमा छोरा छोरीहरू लुटुपुटु लुटुपुटु गर्दैछ। आलु फर्सी, फर्सीको मुन्टा प्लस चिप्ले भेन्डी छ। अब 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 ए लडिन्छ है। सुती सुती कहाँ खान पाइन्छ, आरुको बोटमा खान पाइन्छ।
हाम्रो आरुको बोटमा खान पाइन्छ।
हेर्नु न चरेको कति मजाले, मैने भोक लाग्यो। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामी दुईजना नै यता हो, ध्यानै हुँदैन उसको त, उपस्थित भइसकेको छौँ आजको भिडियोमा। अनि अहिले चाहिँ हामी बारी आएको, बारीमा यहाँ मुन्टा पनि टिपेको छौँ तरकारीको लागि होइन। कस्तो
आज चाहिँ म आएको नि त ट्याक्कसँग
भिडियोमा बिहान बिहानै आरु खाएर अब छेर पखाला लाग्नुले। अनि त्यही हो साथीहरू, आजको भिडियो के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। आज चाहिँ म भान्से बुढी हो अनि म चाहिँ आजभोलि बिहानको आफ्नो काममा जान छोडेको छु है। किन भन्दाखेरि अब बर्खा लाग्यो, बर्खाको टाइममा त आफ्नै काम पनि हुन्छ नि। यति बेला चाहिँ साथीहरू म आरुको रुखमा एकदम असहज तरिकाले बसिरहेको छु। अनि के गर्नु हो, आरु खान मन लाग्छ, मजाले पाकेकोहरू छैन रहेछ नि त। तर आफ्नैमा हुँदा चाहिँ यसरी बोटमै चढ्यो खान पाइयो, मिठो रहेछ यो पनि। तर गुलियो क्या, अब धेरै पाक्नु छोडिदियो भने नि यो हिजो भने नि किराले सबै खाइहाल्ने रहेछ। अनि ठिक्क आधी आधी पाकेपछि खाँदाखेरि ठिक्क हुने रहेछ यो चाहिँ। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको छु, अहिले 6 पनि बजेको छैन अहिले चाहिँ। तर घाम चाहिँ झुल्किसक्यो है कति छिटो। यो बर्खाको टाइममा चाहिँ बिहान पनि चाँडै उज्यालो हुन्छ अनि बेलुका पनि लामो समयसम्म उज्यालै हुन्छ नि त, काम गर्न भ्याइन्छ क्या। अहिलेसम्मको एकदमै पाकेको फल भेटायौँ है हामीले चाहिँ।
आँखा देख्दैन गएछ अरे ठुलो चाहिँ। त्यस्तै हो, मैले सिकाउनु पर्छ।
निराजन दाइले नि बुनुलाई रुखमा चढाएको भन्दै हुनुहुन्थ्यो।
अब रुख चढ्न च्याम्पियनहरू नि त, त्यही भएर चढाइदिएको।
मलाई नि दिनुहोस् न।
मलाई त खानै दिएन, एक्लै खाएछु।
आधी उसले खाएर मैले यो
चक्क आजसँग आज चाहिँ यो आरुको चाहिँ अचार बनाएर खान गइरहेको छौँ।
आरु अचारसँग मोलेर
ट्याक्क अचारसँग मोलेर अनि ल
ला कस्तो बोल्छ है भन फेरि सुरु।
अनि त्यस्तै हो। भयो जाउँ।
त्यहाँनिर मेरो श्रीमानज्यूले चाहिँ आरु तास्दै हुनुहुन्छ है।
ए आरु यसो।
एउटै बिरामा आमा छोरा छोरीहरू लुटुपुटु लुटुपुटु गर्दैछ। यहाँनिर चाहिँ हाम्रो तरकारी पनि रेडी हुँदैछ भने यहाँनिर चाहिँ हाम्रो खाना पनि पाक्दैछ। कस्तो उल्टो भयो। यो चाहिँ हाम्रो सप्रेका आलु अरे आरुहरू हुन् भने यी चाहिँ हाम्रा बिक्रेका आरुहरू हुन्। उहाँ चाहिँ यो आरु तास्ने मान्छे हो। वानबाट साथीहरू म चाहिँ फेरि पनि बारीतिरै जाँदैछु। त्यहाँनिर चाहिँ हाम्रो हिजो बेलुका देखेको थिएँ एउटा सानो फर्सीको गट्टा फलेछ, गट्टा भन्छ है त्यसलाई चाहिँ। अहिले सानै हुन्छ नि त, त्यो मजाले नपाकिकन चाहिँ त्यो फर्सी पूर्ण रूपमा हुँदैन, त्यसलाई चाहिँ गट्टा भनिन्छ। त्यसको तरकारी खान चाहिँ मिठै हुन्छ। यतै कता पो देखेको थियो हिजो। ला कता हो? ला छैन त हौ, छनु चाहिँ यहीँनिर रहेछ है, फेरि हरायो। ए यहाँनिर ए बोट जस्तै भएर बसिरहेको रहेछ नि त। ए आहा, अर्ग्यानिक तरकारीहरू है यो चाहिँ। ए कसलाई मनपर्छ यो गट्टाको तरकारी? मलाई चाहिँ पहिला खासै मन पर्दैन थियो गट्टा तामाहरू, अहिले चाहिँ ठिक ठिकै लाग्छ। अनि गाउँघरमा बस्नुको फाइदा यही छ साथीहरू, अब गऱ्यो भने चाहिँ आफ्नै बारीमा फलाउन सक्यो भने चाहिँ अर्ग्यानिक खानेकुरा तरकारीहरू फलफुलहरू खान पाइन्छ। त्यसमै म एकदमै धेरै गर्व भन्दिनँ, त्यसमै म एकदमै धेरै खुसी छु। हेर्नु त है, बिहान बिहानै तरकारी खोज्न कहाँ जाने, बारीमा। अघि बिहान यसको मुन्टा पनि लगेको थिएँ, अहिले गट्टा पनि लगेँ। अब यसलाई मजाले मिक्स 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 गरेर तरकारी बनाउँछु अनि खाएर फेरि आफ्नो काममा लाग्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ यो चाहिँ हो आज हाम्रो तरकारीको परिकार, आलु, फर्सी, फर्सीको मुन्टा प्लस चिप्ले भेन्डी छ। यतिलाई चाहिँ अब मजाले पकाएर खान्छौँ है त। आमामा यहाँ चाहिँ पुरा डान्स भइरहेको छ है। ओइ अब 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 ए लडिन्छ है तेरिका, यतिको फुर्तिलो चाहिँ हुनु पऱ्यो। यहाँ चाहिँ उसको स्कुलको लागि खाजा बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ अन्डा।
के गर्नु हो, अरू कसैले बनाइदिँदैन।
र साथीहरू अहिले चाहिँ म खाना पकाइवरी पनि हाम्रो दुईवटा बाख्राको लागि घाँस काट्न जाँदैछु बारीतिर। सबै थोक बारीमै पाइन्छ, बिहानदेखि बेलुकासम्ममा त बारी कुद्दा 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 मेरो चाहिँ दिन जान्छ। यो पनि हाम्रै बारी हो, यो चाहिँ गोरुको बस्ने ठाउँ कटेरा हो, यो चाहिँ सानो गोरुहरू राख्ने ठाउँ। यहाँ पनि मैले काँक्रा रोपेको थिएँ, सानो चिचिला फलिरहेको थियो, छैन त अहिले त। ए यहाँ कुन चाहिँले टिपेर उडाइदिएछ। यस्तै हुन्छ क्या, खाइदिइहाल्छ। अब आगुङदेखि त रोप्नै मनै लागेन है मलाई चाहिँ। रोप्यो खाइदिइहाल्छ, रोप्यो खाइदिइहाल्छ, कस्तो हो क्या अर्काको बारीमा हात लाउनेहरू पनि लाउनै हो। ल साथीहरू, टन्टलापुर घाममा अब म चाहिँ आफ्नो कामतिर लागिसकेको छु। आज चाहिँ मैले ब्याग लगिनँ, ब्याग चाहिँ धोएको छु नि त, अनि अघि भर्खरै धोएको, अहिले त सुक्ने कुरा भएन। अनि पानी बोकेको छु। गरमको बेला चाहिँ पानी यति धेरै रुच्छ, यति धेरै रुच्छ है, रुचेकै राम्रो पानी त। त्यस पछाडि छाता छ टक्क, अब ओहो छाता ओर्ने अनि हिँडिदिने। अब भरे एकैचोटि बिदा भएपछि भेटौँ है त साथीहरू। आज आरू नसकिन्जेलसम्म त आरूको बोटमा झुन्डिनु छोड्नु हुँदैन है कान्छी।
कस्तो छोड्नै हुँदैन हौ।
आमामा यहाँ कोच चाहिँ भनेको त ए हौ रमाइलो छ हौ हामीलाई पनि। चढौँ कि क्या, दुईजना थाम्दैन होला नि।
थाम्छ आउनु न यो माथिल्लोपट्टि।
हो चप्पल फुकाउने ठाउँ यता रहेछ है हाम्रो। सुती सुती कहाँ खान पाइन्छ, आरूको बोटमा खान पाइन्छ।
हाम्रो आरुको बोटमा खानु पाइन्छ। अब
ओइ जर्छ है।
हजुरहरू पनि खान चाहनुहुन्छ भने चाहिँ पुरा आउनु होला। हामी डेलिभरी चाहिँ गर्नु सक्दैनौँ।
डेलिभरी चार्ज फेरि
डेलिभरी चार्ज 1000 रुपियाँ लाग्छ र आरु एउटा छ भने
तिर्न गाह्रो पर्ला तपाईँहरूलाई, त्यही भएर बोटमा आयो भने त फ्री हो।
बोटमा त फ्री हो। अन्त
यो चाहिँ हाम्रो प्लेट राख्ने ठाउँको प्लेट। साह्रो गुलियो छ हौ, तर सकिन पनि आँटिसक्यो।
तन्किन भएर केटाकेटीले बाटोमा छ त।
बाटो यहीँ छ नि त, सेतो देखिने बाटो हो, केटाकेटी आउँछ फिलिल बोटमा झुन्डिन्छ। अघि नै हात पछाडि लुकाएर जाँदै रहेछ कि सुसिन्ता बुनुले थर्काउँदै थियो कुन कुन भाइहरूलाई।
बिचरा खाओस् न अब।
अब सकिनु त आँट्यो।
खान मन लाग्छ केटाकेटीमा खाओस् भने त म त कराउँदिनँ।
बच्चाहरूमा बिचरा झन् धेरै खाम खाम लाग्छ नि है।
पहिला हाम्रो याद आउँछ कि हाम्रो आरु थिएन नि त, गोबर पर सानो अनि उता पर हजुरआमा जहिले आशा लाग्थ्यो क्या।
तर आफ्नोमा जुन जे कुरा छैन त्यो पनि मिठो हुन्छ नि। भएको कुरा चाहिँ खासै वास्ता लाग्दैन, नभएको कुरा कम्ता खाम खाम लाग्दैन।
सधैँ खानु मन लाग्छ आरु।
हेर्नुहोस् गाइजहरू हाम्रो आरू यो चाहिँ अन्तिम अन्तिम भइसकेपछि हामी नन्द भाउजू चाहिँ रुखमै चढेर खाइदिएको। आमा तर ठुल्ठुलो चाहिँ सबै केटाकेटी खायो अरे। यो पनि तर बजारमा किनी खानु त महँगो पो छ त हौ साथीहरू। सबैभन्दा पिपीमा चाहिँ म छु, भाउजू तल हुनुहुन्छ।
आरू पनि खानै खाइयो अनि मजाले बोटमा बसेर खाइयो नि त मजाले बहिनीहरूसँग। त्यस पछाडि खाइसकेर चाहिँ अझै पनि हातमै छ। अनि म चाहिँ यहाँनिर हिजो रहेको काम पुरा गर्नको लागि आएको है। कति देखाउनु नि यही काम, अघि पनि अहिले पनि हिजो पनि। अब चाहिँ म यहाँ सरासर ठाक्रा लाउँछु। अनि के गर्छु भन्दा नि यतिकै रात पर्छ, आएँ खाजा खाँदै दिन जानु आँट्यो मेरो त। साथीहरू मैले चाहिँ फाइनली घोचा पनि गाडिसकेको छु। अब चाहिँ म एकछिन बाख्रा भएकोमा जान्छु है त। हाम्रो बाख्राहरू के गर्दैछन् त? बाख्रा त छैन त खोरमा त। ए ऊ यहाँ तल रहेछ। म चाहिँ हाम्रो बाख्रा भएको छेउमा जान्छु है त साथीहरू। यहाँ चलिरहेको रहेछ। म चाहिँ हाम्रो साना साना बाख्राहरूलाई यसरी हातमा डोरी लिएर यता रोडतिर एकछिन डुलाउनु पर्यो। अहिलेसम्म चाहिँ यहाँ बान्नु भएको रहेछ मामाहरूले। अनि हाम्रो मामा चाहिँ आज खासै सन्चो हुनुहुन्न नि त। अनि हेर्नु न चरेको कति मजाले, मैने भोक लाग्यो। चरा चरा ऊ यहाँ अलिक हरियोमा चाहिँ लैजान्छु ल मैनीहरूलाई। यता आऊ साथी, यता आऊ नानी, यता यता। यहाँ अलिकति काटिदिएको छु, खायो। अघि बिहान चाहिँ त्यो माथि काटेर लगाइदिएको कि खानै मानेको थिएन, कराएको कराएकै थियो। अहिले त खाँदो रहेछ त। फोन आएर फोन आएर के भन्नु छ र साथीहरू, म के भन्दै गरेको हुन्छु टक्क फोन आइदिन्छ, काटिहाल्छ। क्यामेरा त अन गर्यो, एकछिन बोल्यो, फेरि काटिहाल्छ। अघि के भन्दै थिएँ मैले चाहिँ खासमा यो बाख्राहरूलाई चराउन खेतमा लैजानुको कारण चाहिँ के हो भने नि, आजभोलि चाहिँ सबै आली बाँझो गर्न थालिसक्नु भएको छ नि त प्रायः जसो मान्छेहरूले। अनि आली बाँझो गरेको ठाउँमा लामखुट्टे कति आउँछ हौ ला। आली बाँझो गरेको ठाउँमा त अब त्यो कुना सबै खोर्सिहालेको हुन्छ, छेउ पनि सबै काटिहालेको हुन्छ नि, त्यहाँ चर्ने बिचमा हो, बिचमा पनि जोतिहाल्नु भएको हुन्छ नि त। त्यही भएर त्यहाँ चाहिँ घाँसहरू प्रशस्त नहुने भएकाले मैले चाहिँ अहिले यतै रोडतिरै चराउने निदो गरेको छु। यता पनि आजभोलि चाहिँ घाँस धेरै उम्रिराखेको छ यो पानी परेकोले गर्दा, त्यही भएर चर्छ मजाले अगाउँछ। अनि म चाहिँ यतै वरिपरि चराउँछु है त साथीहरू। म चाहिँ एकछिनमा एकछिन भन्ज्याङ जानुपर्ने काम पऱ्यो। मेरो श्रीमानज्यू चाहिँ आउनुहुन्छ। उहाँ श्रीमानज्यूले चाहिँ 5:55 मेरो श्रीमानज्यूले चाहिँ 5:55 आऊ है भन्दै हुनुहुन्थ्यो, 5:55 तर यहाँ नै 6:02 गइसक्यो। म चाहिँ पुरा यहाँ बाख्रालाई यसरी खुट्टामा लाएर भिडियो एडिट गर्दै थिएँ नि त, भरे घडी हेर्छु त 6 पो बजिसकेछ। त्यही भएर अब म चाहिँ जान्छु है त साथीहरू। यिनीहरूलाई नि अब बाँधिराख्छु खोरमा, अनि म चाहिँ भन्ज्याङ जानु पर्यो अब। आऊ नानीहरू आऊ आऊ। अहिले चाहिँ म घरबाट बाटो पनि लागिसकेँ साथीहरू। अनि आज चाहिँ मेन चाहिँ हाम्रो त्यहाँ अन्डा ल्याउनु पर्ने छ, अन्डा सकेको छ नि त उसले खाजा लैजानको लागि। अनि अब बाइकमा अन्डा बोकेर आउन त अलिक असहज भन्दा नि फुट्छ क्या, त्यही भएर त्यसकै लागि खासमा चाहिँ म गएको। अनि अरू अरू सामानहरू पनि लिनु छ। त्यही हो साथीहरू, अहिले चाहिँ म जाँदैछु पुरा फिलिली फिलिली चाहिँ गएको छैन है, बिस्तारै नै हिँड्दैछु। मैले चाहिँ मेरो श्रीमानज्यूलाई पनि भेटिसकेको छु। बिचरा मलाई लिनको लागि त्यहाँ माथिबाट पर आइसक्नु भएको रहेछ। म चाहिँ कार्टुन हेर्दै थिएँ कि तर छिट्टै हिँडिरहेको थिएँ, सुई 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 सुई। ल साथीहरू, अहिले चाहिँ हामी सामान ल्याइवरी पनि फर्किसकेका छौँ। अनि म चाहिँ अलिक माथिको रोडदेखि नै आज चाहिँ झरेको, किनभने अप्ठ्यारो बाटोमा यो बोक्न त्यत्तिकै त अप्ठ्यारो भइरहेको थियो, त्यही भएर म चाहिँ माथिदेखि निस्केर आएँ। उहाँ चाहिँ बाइक घुमाएर आउनुहुन्छ, अहिले भेटौँ है त। उहाँ पनि आइसक्नु भएको छ। अहिले चाहिँ यता वरिपरिको दृश्य यस्तो छ हाम्रो। बाइकलाई सजाउँदै हुनुहुन्छ नि त, फेरि पानी पऱ्यो भने त डह्रो बित्छ, हाँस्दैन उसलाई त हाँस्नै आउँदैन अहिले त। ल साथीहरू, अब रात पनि परिसक्यो, अब त्यही हो। अहिले म
ल
ल साथीहरू, अब हामी चाहिँ घर पनि नबिगार्नु है, मुख चाहिँ जहिले गर्छ, के अरे सिधा भइदिएको, फेरि हाँस्नु त पऱ्यो नि त।
ल साथीहरू, अब चाहिँ रात पनि परिसक्यो, हामी चाहिँ घर पनि आइसक्यो। अब चाहिँ रात पनि परिसक्यो, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि आजको भिडियोहरू चाहिँ यस्तै अलिअलि समेटेको छु। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ। फेरि भोलिको भिडियोमा भेट्नुपर्छ भन्दै बाई।
Bye bye.